कोर्समा के के पढ्ने त त्यो हेरेँ। ओके, सो कोर्स तपाईँ एकचोटि सर हेर्न सक्नुहुन्छ र यसमा चाहिँ हाम्रो त्यस्तो धेरै नयाँ एकदमै different topic which wasn't taught in school or high schools होइन, त्यो खालको कोर्सेसहरू छैन। हामी पहिले पढेकै कुरा हो, इङ्ग्लिस हामीलाई लागि नयाँ विषय छैन है। त्यो भइसकेपछि हामीले त्यसलाई ओके इजिली हामीले पढेको कुराको रिभिजन हो यो एउटा है। Okay, so that being said साथीहरू, अब ओके, सो आज के पढ्ने त हामी एक्चुली यसो संवाद पनि गर्नु मन लाग्यो यहाँहरूसँग। आज के पढ्ने त? What do you want to study today? के पढ्ने यहाँहरू? के पढ्ने त आज? Okay, what do you want to study? If you don't speak, it will be quite boring. ल, त्यसमा अब तपाईँले भन्नुभयो टेन्स पढाउँछ त्यसमा। Okay? Okay, then let's take a look at a very interesting lesson जसलाई हामी टेन्स भन्छौँ, right? Tense नेपालीमा हामी काल भनेर चिन्छौँ, right? Because this is the term. Okay, now that being said, what are the things to study under them? Right? There are varieties of things. Now, one of you will tell me, what do you understand by tense? Tense भन्नाले के बुझ्नुहुन्छ यहाँहरू? कसले भन्ने ल? Okay, you don't participate, do you? किन मेसेज गर्नु मिल्दैन र यहाँ? अप्सन डिसेबल गरेको छु हाम्रो एडमिनमा को हुनुहुन्छ आज? ओके, मेसेजहरू नआएको छैन, यहाँहरू बोल्नु भयो भने फेरि पार्टिसिपेट नभएको जस्तो बुझिन्छ नि त होइन? टेन्स भनेको के हो? How many of you know what the tense is?
Hello sir.
Sir, हाम्रो डिसेबल गरेको छ र कमेन्ट सेक्सन?
डिसेबल छैन, डिसेबल होइन।
ए, ओके, कोही पनि बोल्नु भएको छैन, त्यही भएर नि मलाई त नसुनिराख्नु भएको कि साउन्ड ठिक छ सर मेरो?
ठिक छ सर, ठिक छ।
ए, okay, alright, thank God. Soni Yadav reply गर्नुभएको छ, स्कुलको बेलाको परिभाषा बिर्सेको सर भन्नुभयो। ओके, अब टेन्स भनेर सर बुझ्नु पर्यो त ल। हामीले धेरैले चाहिँ टेन्स भनेको समय हो भनेर भन्छौँ, हामी टेन्स भनेको समय हो भनेर हामी भन्ने गर्छौँ होइन। And I know this is the Nepali translation and sorry, this is the derivation from Nepali, because Nepali व्याकरणमा टेन्स काल भनेको समय हो भनेर पढाउँछ होइन। But I believe this definition is incomplete, किनकि टेन्समा समय हो, समय बिनाको अब एउटा टेन्स हामी इमेजिन गर्न सक्दैनौँ। But there is more to that. Tense भनेको चाहिँ समयको स्टडी लेटर हो। At first, tense is the study of verb, is the study of verb and time. दुईवटा कुरा मूलत पढिन्छ यहाँनिर, verb and time होइन। अब verb, the most important element of the tense becomes verb है। Verb सबैभन्दा important element हुन्छ साथीहरू। And if you ask me why verb is important, because कुनै पनि काम हामी जब कामको कुरा गर्छौँ, किनकि हामी क्रियाशील प्राणी हो। First of all, you should not forget that human beings are hardworking animals होइन। And what we care about most is the work, the action होइन। आज Ramesh slept early, Ramesh is dancing, Soni is studying, Sujan Pariyar is teaching होइन। यो सबै टिचिङ, राइटिङ, स्टडिङ सबै के हो त? भर्ब हो। र एउटा भर्बले मात्रै पनि एउटा सेन्टेन्स भन्नु सक्छ, यति पावरफुल छ क्या भर्ब भनेको। फर इक्जाम्पल, स्लिप भन्यो भने कोही मान्छे सुत्छ होइन। अब कमान्डर अर्डर गरेर फायर भन्यो भने बुलेट सुट हुन्छ त्यहाँबाट होइन। A very powerful element. र भर्ब किन महत्त्वपूर्ण हुन्छ मैले भनिहालेँ, एउटा संवादको सेन्टरमा, कुनै पनि कम्युनिकेसनको सेन्टरमा जहिले पनि भर्ब बिचमा रहेको हुन्छ। हो, यो भर्बलाई अध्ययन गर्नुको लागि र यो भर्बलाई how to make the correct use होइन, भर्बलाई सही रूपमा कसरी प्रयोग गर्ने त हो, त्यो यस्तो महत्त्वपूर्ण लेसन हामी टेन्स भन्छौँ साथीहरू होइन। Okay, and another element, like I said, time. So under verb, what you must understand is there are two types. The first one is auxiliary verb and the second one is main verb, right? Okay, speaking of auxiliary verb, it is also known by another name. यसलाई हाम्रो helping verb पनि भन्ने गर्छौँ। र के के हुन्? Okay, I guess you already know it. Is, am, are, be, was, were, has, have, had, do, did, does, होइन? यसलाई यो पनि भन्छौँ, is, am, are, be, was, were, has, have, had, do, did, does. तपाईँले सुन्दै आएका, बुझ्दै आएकै कुराहरू हुन् होइन।
ओके, यिनीहरूलाई नाम दिएको छ प्राइमेरी अक्सिलरी भर्ब भनेर। And primary means the most important, front liners होइन। र अङ्ग्रेजीमा पनि बोल्दा लेख्दाखेरि सर्वाधिक सुनिने नै यिनीहरू 12वटा प्राइमेरी अक्सिलरी भर्बहरू हुन्। ओके, एबी भनेको अक्सिलरी भर्ब भनेर साथीहरू मैले सर्ट फर्ममा। Okay, and the next one is will would, will would, can could, will would, can could, shall should. Annotation किन कोर्नुभएको हजुरले? त्यो डिसेबल गरिदिनु पर्ने हो मैले, नथाहा भएको अप्सन नचलाउनुहोस्। Okay, may might, must, must, यिनीहरूलाई हाम्रो मोडल अक्सिलरी भर्ब भन्छ। र साथै सिलेबसमा पनि छ है। If you have taken a good look at the syllabus, त्यहाँ मोडल अक्सिलरी भर्ब्स भनेको छ। आजबाट जानिराख्ने अङ्ग्रेजीमा 9वटा मोडल अक्सिलरी भर्ब्सहरू छन्। And what are they? You can see their names on the screen है। Will, can, could, shall, should, may, might, must चाहिँ modal auxiliary verb भन्छ। Please mind the spelling also. And lastly we have need to, ought to, dare to and used to, जुन एकदमै कम प्रयोग हुन्छ अङ्ग्रेजीमा र नभन्दै नाम पनि यिनीहरूको पछाडि परेको जस्तै कि मार्जिनल सीमान्तकृत वर्ग भने जस्तै पछि परेकाहरू है। ओके, हामी त्यसलाई त्यो भन्छौँ। हाम्रो एकजना साथीले किन कोर्नुभयो annotation? Samir, I guess it Samir है, समीर चौधरी। यसरी नकोर्नुहोस् न एनोटेसन, खै त डिसेबल गरेको पनि डिसेबल भएन क्या हो। ओके, ल यति जानुपर्छ साथीहरू। Okay, and there should be 24 altogether. Let me count. 12, so this is 9, 12 plus 9 is 21. Okay, it's 25. Yes, very good. 25 auxiliary verbs here. And the next one is another kind of verb in English, which we call main verb. र जान्नुहोस् है, टेन्स भनेको भर्बको अध्ययन हो र भर्ब अध्ययन गर्न यसले चाहिँ भर्ब हामीलाई बुझाउँछ, भर्ब कसरी पढ्ने, भर्ब कसरी युज गर्ने है, त्यो कुरा सिकाउँछ। र यसको बारेमा, भर्बको बारेमा अध्ययन गर्ने क्रममा हामी के बुझ्दैछौँ भने you have two types of verbs. The first one is auxiliary and the second one is main verb है। अब about main verb, I guess you already know about this. Verb 3, verb 4 र verb 5 गरेर पाँचवटा छ हामीसँग होइन त। ल, अब यसमा यो माथि अगाडि जुन छ यसलाई हामी रेगुलर, यसको नाम छ रेगुलर मेन भर्ब र इरेगुलर भनेर दुईटा दुनियाँ छ यहाँभित्र। Under this there are two types of worlds होइन। अब रेगुलर are those जसको verb 2 र verb 3 सजिला छन्, सिम्पल छन्, जसको verb 2 र verb 3 नियममा चल्छ होइन, इडी इडी लाग्छ। Okay, there's one side, and the other side we have those verbs जसको verb 2 र verb 3 ed हुँदैन वा के हुन्छ अब तपाईँ आफै विचार गर्नु है। जस्तै eat हुन्छ, अर्को एउटा verb use गरौँ, fly. Now listen up. Eat को verb 2 eated हुन्छ, fly को verb 2 flied हुन्छ कि हुँदैन? My question to you, okay? Am I correct? If I ever tell you eat को verb 2 eated हुन्छ र fly को verb 2 flied हुन्छ, उसले चङ्गा उडायो भन्दाखेरि if I tell you he flied a kite, am I grammatically correct? म करेक्ट भए कि भइन? Okay, I'm just waiting for your comment है त। Okay, am I correct? मैले यो भनिराख्दाखेरि म करेक्ट छु कि छैन? I'm absolutely incorrect होइन। किन? किनकि यसको verb 2 र verb 3 फरक छ। भनेपछि यहाँ हामी के बुझ्छौँ भने नि, यदि verb 2 र verb 3 चाहिँ अन्य शब्द मोडिफाई भइदिए होइन, मोडिफाई हुनु आवश्यक पर्यो, न कि इडी लगाएर बन्ने होइन। यदि वर्ड्स मोडिफाइड हुन्छ verb 2 मा जाँदा verb 3 मा जाँदा भने त्यस्ता खालका मेन भर्ब हामी इरेगुलर मेन भर्ब भन्ने गर्छौँ। We call such verbs irregular main verbs. Okay, ल जसको अर्थ अब मैले भन्नु खोजेको हामीले भर्ब टु टाइप्समा हुँदो रहेछ भन्नेमा बुझ्नुपर्ने हुन्छ है। ओके, रेगुलर त छँदैछ, रेगुलर सजिलो पनि छ, verb 2 र verb 3 ED लाग्छ भने इरेगुलर त्यस्ता हुँदैन, इरेगुलर मोडिफाई भइदिन्छ। तर तपाईँले चाहिँ अङ्ग्रेजी भाषाको यात्रा त सधैँ लामो छ र हामीलाई चाहिन्छ अङ्ग्रेजी भाषा, र जति तपाईँ फिफ्थ लेभलमा हुनुहुन्छ, सिक्स लेभल, सेभेन्थ लेभल बढ्दै जानुहुन्छ, the necessity will increase day by day है। त्यो भएपछि verb 2 र verb 3 इरेगुलरवाला चाहिँ तपाईँले अलिकति रट्नु पढ्नु पर्ने हुन्छ ल साथीहरू। ओके, यसलाई पढ्नुको लागि you have internet, just type irregular main verbs of English. सबै कन्फ्युज हुँदैन, it र इटन त्यति झुकिँदैन हामी, फ्लु र फ्लोन अलिक झुकिन्छ होइन, त्यो यो चाहिँ अलिकति हामीले धेरै पढ्नुपर्छ ल साथीहरू, यसले झुकाउन सक्छ हामीलाई। Okay, the resource is already in the internet. I also have the resource.
मटेरियलहरू तपाईँलाई कहाँबाट दिने, म विकल सरसँग कन्ट्याक्ट गर्छु ल। तर verb 4 र verb 5 सजिलो छ। अब verb 4 र verb 5 मा चाहिँ रेगुलर इरेगुलर भनेर छुट्याउँदैन, they do not discriminate. Verb 4 सबैमा आइएनजी हो भने verb 5 सबैमा एस र इएस होइन, यस्तो हुने भइहाल्यो ल। Okay, so this is it. That's all you need to know about verbs. There are two types, auxiliary verb and main verb, right? Okay, tense यति चाहिँ जान्नु पर्यो, यसमा स्पष्ट हुनुपर्छ। The second thing is time. And regarding time, अब फिजिक्स पढ्नलाई किन नडराउनुहोस्, फिजिक्सले त डेन्जर इन्टरप्रेट गरेर टाइम होइन, which sometimes might be too difficult. But in English, you don't have to study everything. In fact, you don't have to study the science behind it. What you have to study is just the three sections of time. They are past, present, and future. There are three time zone, right? Okay, past, हामी जसलाई भूतकाल भन्छौँ, and there's present, which we call vartaman. I think it's not even necessary, but okay, let's write it. Future is bhavishyat, past, present, future. यिनीहरूलाई नै अब कसरी युज गर्ने त, कुन बेला is am are use गर्ने, कुन बेला has have use गर्ने, कुन बेला V3 use गर्ने, यी सम्पूर्ण कुरा सिकाउने लेसनलाई नै हामी टेन्स भन्छौँ है। ल, बडो इन्ट्रेस्टिङ लेसन छ यो। ओके, अब यो भइसकेसँगै हामी सिम्पल प्रेजेन्ट टेन्स सुरुमा जानुभन्दा पूर्व एउटा सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने वर्ड छ, हामी यसलाई बुझ्छौँ। Okay, subject verb agreement, there is a word here. के हो त सब्जेक्ट भर्ब एग्रिमेन्ट, यो बुझ्छौँ हामी। ल, यसमा तपाईँले बुझ्नुपर्ने भनेको यो we, they, you, Ram. इङ्ग्लिसमा चाहिँ के हुन्छ भने अब आफूले मन लाग्दै पछि जुनमा पनि इज लाउनु पाइँदैन होइन, तपाईँले बुझ्नु भएको छ, he is भन्नुपर्छ, सी is भन्नुपर्छ, तर दे भन्ने बित्तिकै आर भन्नुपर्छ। अब यो किन भन्दाखेरि सब्जेक्ट र भर्बको बिच सम्झौता भएको छ। हामी जन्मिँदा धेरै अगाडि होइन, this long back they are had an agreement, र सम्झौता अनुसार चाहिँ विभाजन गरिएको छ, नियम दिएको छ। जस्तै मैले अघि सुरुमा जुन लेख्दैछु यसलाई हामी प्लुरल सब्जेक्टहरू भन्छौँ, अनि ग्याप छोड्नुहोस् र यसको तल यो ही सीहरू भनेको चाहिँ सिङ्गुलर हो यिनीहरू है, राम एकजना मात्रै, र अनकाउन्टेबल नाउन, द्रव्यवाचक नाम भनिन्छ जसलाई नेपालीमा है, वाटर। र अर्को छ हाम्रो एब्स्ट्र्याक्ट नाउन, जसलाई हामी भाववाचक नाम भन्छौँ, एब्स्ट्र्याक्ट नाउन, भाववाचक नाम। An example can be love है। ल, यिनीहरूलाई चाहिँ के भन्छौँ, यिनीहरूलाई चाहिँ हामी सिङ्गुलर भन्छौँ। हेर्नु है, सिङ्गुलर प्लुरल बुझ्नुपर्छ तपाईँ, यिनीहरूलाई चाहिँ सिङ्गुलर सब्जेक्ट भन्ने गर्छौँ हामी। त्यति भइसकेपछि प्लुरलमा जहिले पनि आर, तपाईँले बुझेको कुरा हो, we are, they are, you are, Ram and Sita are भनिन्छ भने he is, she is, it is, Ram is, water is, love is भन्छौँ हामी। र सिङ्गुलर सब्जेक्टहरूमा सिङ्गुलर लागेका हुन्। Singular subject take singular verb, plural subjects take plural verb होइन। ल, अब WRE उच्चारण नेपालीमा वेयर वेयर भन्छ, तर वेयर भन्दैन, वर भन्ने उच्चारण गरिन्छ। We were, they were, you were, Ram and Sita were, तलतिर was होइन, he was, she was, it was. Okay, प्लुरलमा जहिले पनि have, कहिले पनि he have नभन्नु होला है। Has have धेरै कन्फ्युजन देख्छु म। When I see free writing especially, होइन, there are lots of mistakes they commit when it comes to has and have. And in fact, the reality is quite easy here. It's simple, right? Has singular मा र singular के के हुन् भने यिनीहरू singular हुन्। V1 ले झुकाउँछ। We love, we go, they play भन्नुपर्छ भने singular चाहिँ verb 5. For example, he goes, she goes, it goes, water flows, and okay, अर्को do not, तलतिर does not. यहाँ मैले आई छुटाएको छु, हेर्नु, सबै लेखेँ मैले प्रोनाउन, आई चाहिँ छुटाएँ। आई किन छुट्याएको भन्दा I cannot be called either totally singular or totally plural होइन, यसलाई सिङ्गुलर प्लुरल भनिँदैन, छुट्टै छ यसको। त्यही भएर त आर is नलागेर आईमा एम लाग्छ, छुट्टै भन्नुको कारणै यही हो, it's different होइन। वाज वेयरमा आईमा वाज, हेज हेभमा have, यसमा V1, यसमा do.
ओके, अब यो ख्याल गर्नुपर्छ ल तपाईँहरूले। जस्तो अहिले प्रेजेन्ट कन्टिन्युस टेन्स पढ्दाखेरि is am are आउँछ, कुनमा इज लाग्छ, कुनमा एम लाग्छ, कुनमा आर लाग्छ, यो हेर्नु पर्यो। सिम्पल प्रेजेन्टमा, ओहो, सिम्पल प्रेजेन्टमा V1 र V5 कुन बेला लाउनु त्यो जान्नुपर्छ। ई आयो भने V5 लाउनुपर्छ, यु आयो भने V1 लाउनुपर्छ। यही नियमलाई नै हामी सब्जेक्ट भर्ब एग्रिमेन्टको नियम भन्ने गर्छौँ। ओके, ल यसैसँग यसलाई आधार राख्दै हामी नम्बर 1बाट सुरु गर्छौँ। नम्बर 1मा सिम्पल प्रेजेन्ट टेन्स सुरु गर्छौँ हामी। त्यसको स्ट्रक्चर तपाईँलाई थाहा छँदैछ, V1 वा V5। र अब V1 र V5 चाहिँ ध्यान दिने, कुनमा V1 कुनमा V5 माथि लेखेको छ होइन। V1 प्लुरलमा लेख्ने हो, V5 सिङ्गुलरमा लेख्ने हो। V5 is for singular. ल अब now the thing is simple present tense कहिले कहिले युज गर्ने। Okay, now this is the bottom line here. लोकसेवाले एक्जाममा टेन्सबाट कस्तो क्वेसन सोध्छ त? तपाईँहरूको अफिसर जुन लेभलमा भए पनि के आस्क गर्छ त टेन्सबाट? हाम्रो क्यान्डिडेटहरूले के जानेर आउनुहोस् भन्ने आस्क गर्छ भने लोकसेवालाई चाहिँ उनीहरूले चाहिँ टेन्स 12वटा अङ्ग्रेजीको जुन टेन्स छ नि, सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युस र लगतै अन्य हरेकको नियम जानुहोस्, कुन बेला युज गर्ने त? तपाईँहरू मलाई फ्याट्ट भन्नुहोस् त, प्रेजेन्ट कन्टिन्युस कहिले युज गर्छ त? हो, त्यसको रुल जान्नु पर्यो तपाईँले। फ्युचर कन्टिन्युस कहिले युज गर्छ त्यसका नियमहरू जान्नु पर्यो। हो, आज हामी त्यही नियमहरू हेर्न गइरहेको छौँ है। र अब आउने दिनहरूमा पनि टेन्सबाट कुनै पनि एक्जाम दिनुहुन्छ भने यही टपिकहरू अन्तर्गत हो हामीले, र भोलिको दिन अवसर गर्दा पनि यही नोट तपाईँलाई काम लाग्छ, अवसरमा पनि यही कुराहरू पढ्ने हामीले। ओके, ल अब सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने भनेका यसका नियमहरूमध्ये हेबिचुअल एक्सन होइन, रेगुलर एक्सन। हेबिट भनेको बानी साथीहरू, बानी परेका कार्यहरू होइन। रेगुलर एक्सन भनेको नियमित कार्यहरू, बानी परेका कार्यहरू, नियमित कार्यहरू। अब कसरी चिन्ने बानी परेको कार्यहरू? How do you know यसो बानी परेको हो भनेर होइन? यो बागमती प्रदेशको क्लास हो है, खरिदारको सेकेन्ड पेपर त होइन। श्यामजी, ओके, सुजन तामाङ, ल ओके। बानी परेका कार्यहरू कसरी चिनिन्छ भने यस्ता शब्दहरू हुन्छ कि यसमा। फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको दोहोरिनु, फ्रिक्वेन्ट हुनु। कुनै पनि काम दोहोरिन्छ भने त्यो बानी हो। किनकि तपाईँको बानी भनेको जहिले पनि दोहोरिन्छ साथीहरू, एउटा एक्सन रिपिट्स होइन। For example, what I mean to say is यस्ता वर्ड अलवेज, जस्तै कसरी सोध्यो तपाईँलाई how often do you go to school, मैले अलवेज भन्यो, मेरो अलवेज जाने बानी छ भन्ने बुझिन्छ, सधैँ स्कुल जान्छु भन्ने बुझिन्छ है। र फ्रिक्वेन्सी भन्दाखेरि चाहिँ कहिले कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ। तिमी कहिले कहिले स्कुल जान्छौ? अलवेज जान्छु। अलवेज भनेको सधैँ, बानी भन्ने बुझ्यो। तिमी कहिले कहिले धुम्रपान गर्छौ? नेभर। कहिले कहिले भनेको इङ्ग्लिसमा how often भन्ने हो। How often do you smoke भन्छ, नेभर भन्ने बानी बुझिन्छ मेरो त, कहिले पनि स्मोक नगर्ने बानी छ। How often do you go to temple? Once a week. कहिले कहिले जान्छु मन्दिर? हप्ताको एकपटक भन्छु भने त्यो बानी भन्ने बुझ्यो। रेगुलर, रेगुलर जान्छु, हरेक हप्ताको एकपटक जान्छु म। How often do you brush your teeth? Twice a day, दिनको दुई पटक। त्यस्तै युजली यस्ता शब्दहरू छ, नर्मली, प्रायः जसो, generally, daily, every day, every, वर्षको 3 पटक बानी भन्ने बुझिन्छ नि त होइन। वर्षको 3 पटक कतै जान्छ, उसको बानी भन्ने बुझियो। त्यस्तै बिरलै, हार्डली, रेयरली, रेयरली, स्केर्सली, त्यसको अर्थ बिरलै भन्ने बुझिन्छ, बानी जनाउँछ यसले। जस्तै ऊ कतिको पढ्छ, कहिले कहिले पढ्छ भने बिरलै पढ्छ भने पढ्दैन भन्ने बुझियो होइन। त्यस्तै कहिले काहीँ, समटाइम्स, अफन, सेल्डम हो, यस्ता वर्डहरू देख्नुभयो भने यस्ता वर्डले के बताउँछ अरे साथीहरू? यिनीहरूले बानी बुझाउँछ, किनकि यिनीहरू चाहिँ फ्रिक्वेन्सी वर्ड र फ्रिक्वेन्सी वर्ड आउनु बित्तिकै बुझ्नुहोस् त्यो एक्सन कस्तो, बानी परेको, कसैको बानी परेको हो, कसैले नियमित गर्ने कार्यहरू र नियमित गर्ने कार्यहरू, बानी परेको कार्यहरू अङ्ग्रेजीमा बोल्दाखेरि जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा बोल्ने गरिन्छ साथीहरू। Okay, for example, she always go to school. एक्जाममा यो आयो, अप्सन दिएको हुन्छ ल, अप्सन दिएको हुन्छ। म एक्जाममा यस्तो अप्सन दिन चाहेँ मैले। She always goes, is going, has been going. आफै भन्नुहोस् आन्सर के हुन्छ?
What will be the answer? ल, okay, the first thing is always भन्ने वर्ड देखिसक्यो है। र कहिले कहिले स्कुल जान्छु भन्ने अलवेज भन्ने त्यो फ्रिक्वेन्सी वर्ड हो यो। कहिले कहिले भन्ने प्रश्न उत्तरमा आउँछ यो। How often, always, कहिले कहिले जान्छु, सधैँ जान्छु भन्ने बित्तिकै कुन टेन्स हो? ए बानी भन्ने बुझ्यो, ह्याबिट बुझ्यो। त्यसले अन्य होइन सिम्पल प्रेजेन्ट टेन्स, कि B1 कि B5। B1 र B5 मा ध्यान दिनुपर्छ है। सी कस्तो हो त? सी सिङ्गुलर सब्जेक्ट है, एस भनेको सब्जेक्टमा, सिङ्गुलर सब्जेक्टमा B5 लाग्छ। So answer is 100% B. She always goes to school. अङ्ग्रेजी बोल, she always go कहिले पनि नभन्नु है, she always goes भन्नुपर्छ, एस थप्नुपर्छ। She always goes to school and this is the correct answer. This is 100% the correct answer. यो बुझ्नु होला तपाईँहरूले। Okay, well done. ल, त्यस्तै एक्जाम अर्को क्वेसन आयो वा यो वर्ष यो क्वेसन आयो भने तपाईँहरूको आन्सर के हुन्छ ध्यान दिएर गर्नु होला। ओके, ल एक्जाममा आयो Ram and Sita grandparents' house once a year. Visits or visiting, we will visit. Answer के हो? We'll give you answer to number 2. The first thing you should notice is the term once a year. वर्षको एकपटक है भन्ने बित्तिकै के बुझिन्छ? वर्षको एकपटक चाहिँ उसको पनि काम नियमित गर्दो रहेछ, हरेक वर्षको एकपटक होइन, उसको बानी परेको छ त्यो कुराले। Yes, he is habituated to do that work भन्ने बुझिन्छ है। If that is so, अब आन्सर भन्ने बित्तिकै सिम्पल प्रेजेन्ट टेन्समा हुनु पर्यो, अन्य टेन्स छैन। यहाँ चारवटा टेन्स दिएको छ तपाईँलाई, तर तपाईँले त्यसमा ध्यान दिनुपर्ने हुन्छ होइन। सो आन्सर के गर्ने? Ram and Sita dash their grandparents' house once a year. So answer हुन्छ Ram and Sita visit होइन, Ram and Sita visit there because that is verb 1 है, because that is verb 1, so you'll use that. ल साथीहरू, did you get your answer? Very good. Answer is option B, like you said, and option B हुन्छ। ल यसको नम्बर बी, नम्बर B मा हेरौँ। Okay, in number B हामी हेरौँ, let's have a look. Habitual action or regular action. So number B छ हाम्रो यहाँनिर युनिभर्सल ट्रुथ। आजबाट विचार गर्नु है, जसरी habitual action, daily एक्सनमा तपाईँहरू भनौँ न तपाईँहरू सिम्पल प्रेजेन्ट टेन्स युज गर्दै आउनु भएको थियो, त्यसै गरेर युनिभर्सल ट्रुथ अर्थात् ध्रुव सत्य, युनिभर्सल ट्रुथ ध्रुव सत्य। अनि अर्को के छ हाम्रो युनिभर्सल ट्रुथ, साइन्टिफिक ट्रुथ पनि भन्नु मिल्छ होला हामीलाई होइन, एउटै साथीहरू, it's the same thing, universal or scientific.
Okay, universal truth or scientific truth, or you may also call it facts. यस्ता कुराहरू जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समै हुन्छ है साथीहरूलाई। फर इक्जाम्पल, इक्जाममा क्वेसन आयो, the earth dash around the sun. Okay, options will be rotate. सुन्दा सबै मिले जस्तो लाग्छ है, तर अब के मिल्छ कसो मिल्दैन भनेर त्यसको रुल्स जान्नु पर्यो, किनकि अब सङ्गीत जस्तो होइन जुन मनपर्छ त्यही गीत सुन्छु भन्ने जस्तो होइन यो होइन। ओके, अब यसो हेर्ने भने त सबै मिले जस्तो लाग्छ, अब त्यसो गर्नु भएन। ओके, के भयो आन्सर? अब पहिलो कुरो त अर्थ चाहिँ सनको वरपर घुम्छ भन्ने होइन, वरपर घुम्छ भन्नु चाहिँ यो हामी के बुझ्छौँ यसलाई युनिभर्सल ट्रुथ वा एउटा साइन्टिफिक ट्रुथ हो भन्ने कुरा बुझ्छौँ हामी। पृथ्वी र सूर्यको कुरा गर्दैछ यसले। भनेपछि अन्य टेन्समा तपाईँले भन्न मिल्दैन, यसलाई भन्नुपर्छ सिर्फ एउटा टेन्समा, त्यसको आन्सर के हुन्छ? Okay, so the answer becomes, ल भन्नुहोस्, अर्थ पनि कतिवटा, सिङ्गुलर कि प्लुरल? अर्थ भनेको एउटा सिङ्गुलर होइन, so singular takes B5. So B5 means option B is the correct answer. Very good. The earth rotates around the sun. आजबाट रोटेट नभन्नु, okay? Very good, Samir. समीरले भन्नुभयो यस्तो, because earth is only one, is singular, and singular takes B5. Very good. Many students, they end up writing is rotating, has been rotating, र यो लेख्ने बित्तिकै मार्क्स जान्छ हाम्रो होइन, हामी यसमा आन्सर लेख्नु हुँदैन। Okay, another term here. Now the term exam आयो. The square, mathematics को वर्ग है. The square of 15, 12 is MR के हुन्छ हैन? Okay, 144 was, is, have, are. ल, यसको आन्सर के हुन्छ? अब म्याथमेटिक्स, गणितका कुरा आयो भने तथ्य कुराहरू, म्याथमेटिक्स is factual होइन। सो यो answer is going to be okay, अन्य टेन्स होइन, सिम्पल प्रेजेन्ट टेन्स। अनि सिम्पल प्रेजेन्ट टेन्स मिन्स हाम्रो आन्सर is use गर्छु होइन, because was will be past tense अनि ह्याभ पनि मिल्दैन, आर प्लुरल हुन्छ फेरि। स्क्वायर एउटै भनेको छ। Okay, is 144. ल, simple, okay, it's not difficult at all. ल, अब अन्तिममा रोल अर्थात् कर्तव्य, अर्को रुटिन। रुटिन भनेको समय तालिका। ल, पहिलो कुरो रोल अर्थात् जसलाई हामी कर्तव्य भन्ने गर्छौँ, यो परिवर्तनशील हुँदैन रोल। जस्तै के अर्थमा भन्नु खोजेको मैले, प्रहरीले गर्ने काम के हुन्छ त्यो सधैँ त्यही रहन्छ, हिजो पनि आज पनि भोलि पनि त्यो प्रहरीले सुरक्षा दिने काम गर्छन् होइन। त्यसै गरी नगरपालिकाले हिजो पनि आज पनि भोलि पनि स्थानीय व्यवस्थापन स्थापनीय मामलाहरू याद गर्छ होइन। कृषि मन्त्रालयले सधैँ कृषि सम्बन्धी मुद्दाहरू, कृषि सम्बन्धी विषयहरू हेर्छ। हो, यो यस्तो हुन्छ। कर्तव्य भन्ने कुरा त भनेपछि युनिभर्सल ट्रुथ जस्तै भइदियो क्या तपाईँको, अर्थात् चेन्ज नहुने भयो नि त तपाईँको, भूत वर्तमान भविष्यमा एउटै रहन्छ, स्थिर रहने भयो, निरन्तर जाने भयो त्यो। अब आज चाहिँ प्रहरीले अब भनौँ न तपाईँको एउटा काम गर्छ, भोलि प्रहरीले अर्को काम गर्छ भन्ने हुँदैन यहाँ चाहिँ। अब the action will be continue होइन, कन्टिन्यू भइरहेको छ त्यो। भनेपछि यस्ता खालका एक्सनहरूलाई हामी सिम्पल प्रेजेन्ट टेन्समै लेख्छौँ। भनेपछि इक्जाममा कुनै पनि रोल आयो, कर्तव्य होइन तपाईँको, for example teacher dash students, the teacher teaches, is teaching, will teach यो छ है। अर्को छ the UNO, संयुक्त राष्ट्रसङ्घ, विश्व शान्ति प्रवर्धन गर्छ। नेपालीमा पनि सिम्पल प्रेजेन्टमै भन्छु जस्तो लाग्छ मलाई। इङ्ग्लिसमा चाहिँ के हुन्छ ल? प्रमोट, is promoting, अब सुन्दा सबै मिले जस्तो लाग्छ है। हेज प्रमोटेड, प्रमोट्स। ल हेर्नुहोस्, रोल हो। अब टिचरको रोल भनेको सधैँ तपाईँको चाहिँ स्टुडेन्टलाई गाइड गर्ने, हेल्प गर्ने हुन्छ होइन। प्रहरीको रोल जहिले पनि सुरक्षा प्रदान गर्ने हुन्छ। त्यस्तै युएनको कर्तव्य सधैँ विश्व शान्ति चाहिँ प्रवर्धन गर्ने भन्ने हुन्छ है। यस्ता भनौँ तपाईँकोहरूलाई हामी जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समै युज गर्छौँ। सिम्पल प्रेजेन्ट टेन्स भनेको कि B1 कि B5। So answer के हुन्छ? ओके, श्याम, यहाँलाई के क्वेसन छ भने अनम्युट गरेर भन्नुभयो हुन्छ ल। मैले अनम्युट गर्ने अप्सन दिएको छु यहाँलाई। Shyam Moktan, if you have any question, please ask me. Okay, now since this deals with the routine, sorry, role, कर्तव्य होइन, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स भनेको कि B1 कि B5 लाई हामी मान्छौँ होइन। अब भन्ने बित्तिकै अब यहाँ टिचर सिङ्गुलर दिएको छ, एकजना मात्र दिएको छ, उनी त प्रतिनिधि हो, सबै टिचरलाई नै रिप्रेजेन्ट गरेको, बट स्टिल सिङ्गुलर छ। सिङ्गुलर भएपछि हाम्रो के हुन्छ? B5 हुन्छ। So answer is option B. The teacher teaches students, शिक्षकले विद्यार्थीहरूलाई पढाउँछन् होइन। अर्को the UNO, संयुक्त राष्ट्र सङ्घ, एउटा छ सिङ्गुलर होइन, अब उसको कर्तव्य। So option D is the correct answer. The answer is therefore the UNO promotes the global peace. That's it. Okay, now let's talk about routine, समय तालिका। अब आधुनिक समाज हरेक कुरामा चाहिँ समय तालिका निर्माण गर्छ होइन। We create routine for everything. भनौँ न तपाईँको एउटा बाहिर जाने, कुनै प्लान गर्ने, बिहान उठ्ने होइन, आज भोलिको दिनचर्या के गर्छु भनेर मान्छे सुत्नुभन्दा अगाडि सोचिसक्छ। र हो ती सबै पूर्व निर्धारित समयहरू जे जे छन्, मिटिङ गर्ने पनि टाइम सेड्युल गरिन्छ, रुटिन हुन्छ, फुटबल म्याचको पनि रुटिन हुन्छ, हरेक कुरा आधुनिक समाज रुटिनमा चल्छ। र रुटिनजन्य कुरा गर्दाखेरि धेरै साथीहरूले सिम्पल फ्युचर युज गर्दै आउनु भएको छ, जुन 100% गलत छ। You cannot use simple future tense there, right? What you should do is you should instead use simple present tense. For example, every day Sita dash at 6 o'clock wakes, is waking up, has been waking, verb to wake up, होइन, रुटिन। अर्को छ my office at 10 p.m. will start, is starting, starts, start मात्र। आन्सर के हुन्छ?
Okay, so I believe the answer is simple, right? के गाह्रै छैन। अब रुटिनको कुरा भएको छ, सो सिम्पल प्रेजेन्ट टेन्स कि B1 B5 भनेपछि यो बी र सी त B1 B5 मध्ये कुनै पनि होइन, डी नम्बर आफैमा B2 छ भनेपछि एउटा मात्रै बाँकी चाहिन्छ। सो चोइस चाहिँ आन्सर यही नै हुन्छ नभन्दै सीता single up, so wakes up. And another is my office. धेरैले will start लेख्छन्, होइन, अफिसको रुटिन हो, रुटिन सार्वजनिक हुन्छ भने यो सिम्पल प्रेजेन्ट टेन्समा युज गरिन्छ होइन। So answer my office starts at 10। अब B1 कि B5 हुनुपर्छ, दुईवटा छ, अफिस एउटा छ है, दुईवटा त अब अफिस दुईवटा भने अलिक मिल्दैन कुरा है। अब 10 बजे भन्ने बित्तिकै हामी त्यसलाई के गर्छौँ, सिङ्गल छ B5, so starts गर्ने गर्छौँ हामी। So that's it, that is what you should know. ल, ओके, वेल डन, तपाईँले कमेन्ट गरेको अनुसार ठिक छ। Alright, then let's take a look at another. ल, सिम्पल प्रेजेन्ट चाहिँ त्यति हो साथीहरू है। अब सिम्पल प्रेजेन्ट अलिकति धेरै छ, नआत्तिनुहोस्, अरूभन्दा अलिक धेरै नियमहरू पनि छ र हामीले देखिसक्यौँ तिनवटा नियम रहेछ है। के के नियम एकचोटि फेरि हामी रिकल गर्नु। सुरुको नियम छ हाम्रो हेबिचुअल एक्सन रुटिन है, हेबिचुअल एक्सन, अनि त्यसपछि सेकेन्ड युनिभर्सल ट्रुथ र रुल र रुटिनबाट जम्मा चारवटा छ। अनि अब पालो प्रेजेन्ट कन्टिन्युस टेन्सको सूत्र त इजी छँदैछ, तपाईँले बुझ्नु भइहाल्छ, प्लस भर्ब प्लस सब्जेक्ट। अब कुनमा B1, कुनमा B2, कुनमा B3 तपाईँलाई यसरी पनि याद आइहाल्छ, you already know it होइन। यसो हो भने यसको पहिलो नियम छ हाम्रो। Okay, the first rule is यदि कुनै वर्ड वा फ्रेज, फ्रेज भनेको चाहिँ वर्ड भनेको एउटा हुन्छ, लुक राइट सिट भनेको फ्रेज भनेको दुईटा होइन, दुईटा तिनवटा, जस्तै गुड मर्निङ भनेको फ्रेज हो होइन। सिट मात्र भनेर वर्ड भन्यो भने सिट डाउन भन्दा फ्रेज भने भइहाल्छ, त्यही भएर फ्रेजल भर्ब हुन्छ नि इङ्ग्लिसमा। गिभ अप भनेको चाहिँ वर्ड होइन, वर्ड्स पनि नभन्नुहोस् राम्रो सुन्दैन, फ्रेज भनिन्छ। Good morning is a phrase, good night is a phrase. यदि कुनै वर्ड वा फ्रेज सेन्टेन्सको अगाडि आउँछ र त्यस लगतै, यदि कुनै वर्ड वा फ्रेज सेन्टेन्सको अगाडि आउँछ र त्यस लगतै एक्सक्लामेसन साइन छ भने हामी त्यस्तो अवस्थामा प्रेजेन्ट कन्टिन्युस युज गर्छौँ। के भन्नु खोजेको भने योपालि सेक्सन अप्सन पनि क्वेसन यस्तै हो, यसरी आउँछ, लुक एउटा वर्ड आयो अगाडि नै, वाक्यको अगाडि नै आउँछ, त्यही भन्छ सेन्टेन्सको अगाडि आउँछ भनेर होइन, सेन्टेन्सको अगाडि आउँछ र यस लगतै यो साइन हुन्छ, एक्सक्लामेसन साइन। त्यसरी आयो भने look the children dance, is dancing, have dancing, are dancing. Phrase आउँछ कहिलेकाहीँ, यो हरी अप भन्न सक्छ। फ्रेज भनेको चाहिँ दुईवटा भयो, तपाईँको वर्ड चाहिँ एउटा भयो है, सिङ्गल, दुईवटा वर्ड्सले फ्रेज बनायो। Hurry up, bus dash, leaves, is leaving, are leaving, left. Answer के हुन्छ?
Okay, simple छ, राइट? सो हामी देख्छौँ वर्ड वा फ्रेज सेन्टेन्सको अगाडि आएको छ र त्यस लगत्तै एक्सक्लामेसन छ भनेपछि अब is am are plus V4 भएको टेन्स चाहियो है। सो भनेपछि चिल्ड्रेन प्लुरल छ, so option D, look the children are dancing. तल भन्यो भने hurry up the bus is leaving, number B. That's it. It's pretty easy. र नम्बर 2, दोस्रो नियम चाहिँ यस्ता शब्दहरू देख्नुभयो भने now, still, at present, at the moment, यस्ता टर्महरू है, यस्ता शब्द र फ्रेज देख्नुभयो भने पनि तपाईँले बुझ्दै आएको कुरा अलिकति थप अर्गनाइज वेमा हामी पढ्ने प्रयास गर्दैछौँ। I'm just making the revision of what you've already studied back in school or high school days, होइन? ल, यो पनि याद गर्नुपर्छ है। Now, still, at present, at the moment देख्नुभयो भने पनि तपाईँले प्रेजेन्ट कन्टिन्युस युज गर्नु होला। Okay, so same applies with currently. हाल currently भनेको now भने जस्तै हो। For example, exam आयो, currently Lalita and Deepak after their children, हेरचाह गर्दैछन्। Look, are looking, have been looking, looked. अर्को what at the moment she is doing, is she doing. ल दुईटा आन्सर दिनुहोस् यहाँको। What will be the answer? ल Okay, so the answer is really simple, right? Currently भनेको छ Lalita and Deepak are looking after their children. हेरचाह गर्नु, looking after भनेको। अब यसमा के हुन्छ, 2 number at the moment आएको छ है। At the moment आउने बित्तिकै प्रेजेन्ट कन्टिन्युस चाहियो। Is am are plus V4 खोज्नु पर्यो। Is am are plus V4 मध्ये यहाँ डी नम्बर त हुने भएन, यसमा have plus V3 छ। सी नम्बर are त छ तर पछाडि V1 छ फेरि, भनेपछि बाँकी दुईटा छ हामीसँग। अब you have to choose one होइन between A and B. Now tell your answer के हुन्छ, ए र बीमा कुन हुन्छ? एकचोटि कमेन्ट हेर्न चाहन्छु। Okay, for number 2, what she is doing, what is she doing? What is your answer? A or B? Okay, I guess it was Pavitra. She went with A. Shailendra went for A. Sorry, Pavitra's answer is B. Shailendra C. अरूको के छ answer? Okay, B. Pavitra yet again. Thank you. B. भरतले पनि B नै भन्नुहुन्छ। Okay, so यस्तै हुनु पर्यो। WH पछि अङ्ग्रेजीमा जहिले पनि एक्जिलरी हुन्छ। What your name is हुँदैन, what is your name हुन्छ है। Who she is भन्नुहुन्छ भन्दैन, who is she भन्नुहुन्छ, auxiliary चाहिन्छ पहिला। So answer B is the correct. What is she doing at the moment? Very good Pavitra, very good Bharat. Shailendra, you should अब जान्नु पर्यो तपाईँले है, किनकि who she is भन्नुहुन्छ र भन्नु who is she, who you are भन्नु who are you. WH पछि auxiliary हुन्छ, क्वेसन हो नि त यो त, त्यही भएर is she doing. अब सेन्टेन्स थियो भने she is doing भन्नु मिल्छ, she is writing, she is singing होइन। र क्वेसनमा what पछि auxiliary चाहियो। So option B is the correct answer. Okay, and 3 is present perfect tense. Structure is has a plus verb plus object. Structure मात्रै जानेर हुँदैन, स्ट्रक्चर त 5 क्लासको बच्चाहरूलाई पनि आउने भयो, 2-3 क्लासको बच्चाहरूले भनिदिन्छ। हामीले के आश गरेको छ लोकसेवाले भने हामीले यसको जान्नु पर्यो, कहिले युज गर्ने यसको नियम जान्नु पर्यो। Should know the rule होइन, when to use it. So and the rule goes, यस्ता टर्महरू देखियो भने कस्ता term, already, just, ever होइन, yet, recently जस्ता टर्महरू देख्नुभयो भने यसमा के छ भने प्रायः चलन छ तपाईँको रिसेन्टली, अलरेडी, येट भन्ने शब्दहरू चाहिँ बिचमा लेखिन्छ कि, सरी येट होइन, मैले चाहिँ तिनवटा अन्डरलाइन लगाइदिएँ नि, the words that I've underlined, these three. It's a general practice to use these words in between. यस्तो वर्डहरू चाहिँ बिचमा युज गर्ने चलन छ। बिचमा भन्नाले हेज एभर र भित्रको बिचमा, हेज एभर भित्रको बिचमा युज गर्ने चलन छ। अरूलाई होइन, तिनवटालाई, अलरेडी, जस्ट, एभरलाई भने येट र रिसेन्टली चाहिँ हामी अब भनौँ न तपाईँको अन्यतिर नै युज गर्ने गर्छौँ होइन। What I mean to say is, if you see this in examination, already, just, ever चाहिँ बिचमा, yet र recently चाहिँ बाहिर। ल नम्बर वान भनौँ न तपाईँको अन्यतिर नै युज गर्ने गर्छ होइन। What I mean to say is, if you see this in examination, already, just, ever चाहिँ बिचमा, yet र recently चाहिँ बाहिर। ल नम्बर वान hard work भनेर exam. So he has already finished. He's already finishing. She finished. She has finished already. Yet. Ever saw. ल यति याद गर्यो भइहाल्यो। Already, just, ever, yet र recently आयो भने present perfect has plus V3, जसमध्ये अलरेडी, जस्ट, एभरलाई चाहिँ बिचमा लेख्ने चलन छ। ओके हेर्नु है, अब माथि पनि भनिसकेको छ, हाम्रो देख्न सक्नुहुन्छ अलरेडी, जस्ट, एभर बिचमा लेख्ने छ, बिचमा चाहिँ अलरेडी नै आएको छ यहाँ। अलरेडी छ भने क्वेसन अलरेडी हुने बित्तिकै हेज प्लस भित्र हुनुपर्ने बी नम्बरको काम भएन, सी नम्बरको काम भएन, बाँकी दुईवटा छ। दुईटामा अलरेडी बिचमा हाल्नुपर्छ भने answer option A is the correct answer. So option एमा टिक गर्नु पर्यो यहाँहरूले है। And the next one is they dashed me yet. You see the word yet. Looks like them yet, recently, already, just ever आयो भने has a plus V3। हेर्नुहोस् has a plus V3 कहाँ छ? यहाँ छैन, यहाँ छैन, दुईटा मात्रै एउटा, दुईटा मध्ये कुन एउटा आन्छ? Has a plus V3 आयो, तर ओहो ए नम्बरमा has a plus V2 आयो, यो त has a plus V3 चाहियो। Saw, see, saw, seen. So option B is the correct answer for this. They haven't seen me yet. Whereas number one is A. She has already finished her work. That's it. Simple, right? La. साथीहरू बुझ्दै हुनुहुन्छ यहाँहरूले? Are you getting me? एकचोटि कमेन्ट गर्नुहोस् त, बुझ्दै त हुनुहुन्छ नि यहाँहरूले है? ल आजको लागि फाइनल टपिक है, टेक it as yes. ल नम्बर बी एक्सपिरियन्स भन्ने टर्म आयो भने, ओके ल एक्सपिरियन्स भन्नाले वान्स, ट्वाइस शब्दहरू आउँछ ल साथीहरू, once, twice, thrice, many times यस्ता टर्महरू आयो भने तपाईँले प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्ने। For example, a tiger once, I saw, I see, I have seen, I am seeing. ल अर्को छ Twice. Has eaten. Answer this. Once, twice, thrice, many times. यस्ता टर्महरू जसरी अघि अलरेडी, जस्ट, एभर होइन, येट, रिसेन्टली आउँदाखेरि प्रेजेन्ट पर्फेक्ट आउनु भनेको थियो, त्यसरी नै होइन तपाईँहरूले एक्सपिरियन्स खालको टर्महरू आउँदाखेरि हजुरहरूले के लाउनु पर्ने हुन्छ? प्रेजेन्ट पर्फेक्ट, जसको सूत्र हेज प्लस V हो होइन। हजुर, स त भर्ब टु होइन र नि, भर्ब टु आउनु मिल्छ र? हेज प्लस भित्री चाहिने भने होइन, स्ट्रक्चर हेज प्लस भित्री लेख्नु भएको छ। हेज प्लस भित्री कहाँ छ त्यो हेर्नु पऱ्यो। हेज प्लस भित्री एउटा मात्रै छ। C number. I have seen a tiger once. Option C. Very good, Pavitra. I have seen a tiger once. Next one is once, twice, thrice. यति पटक भने जीवनको अनुभव भन्छ त्यसलाई। यति पटक म त्यहाँ गएको छु भनेर एक्सपिरियन्स। यति पटक मैले बाघ देखेको छु, यति पटक मैले बन्जी जम्पिङ गरेको छु, एक्सपिरियन्स हो नि त। नेपालीमा पनि एको छु भनेर तपाईँहरूले के युज गर्नुहुन्छ भने पूर्ण वर्तमान युज गर्नुहुन्छ इङ्ग्लिसमा जस्तै। अर्को ट्वाइस, दुई पटक खाएर चाहिँ पिज्जा, इटालियन फुड हो, नेपालीमा खाएकै हुन्छ भने छैन होइन, अब हाम्रो आफ्नै फुड मिठो छ नि, बट एनिवे उसको एक्सपिरियन्स दुई पटक पिज्जा खाएको छ अरे भनेपछि नेपालीमा पनि त्यो खाएको छ पूर्ण वर्तमान, इङ्ग्लिसमा present perfect. So has a plus V3, has a plus V3 एउटा मात्रै छ। So the answer is has eaten pizza twice. अब यहाँसम्म तपाईँले मजाले पढेर आउनु पर्यो। यहाँसम्म मजाले पढ्नु हो भने ठ्याक्कै बुझिन्छ है। तपाईँले इङ्ग्लिस तपाईँ भइहाल्यो। अब अरू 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 सब्जेक्टहरूले चाहिँ तपाईँको काम गराउँछ, अब जागिर खुवाउनु, एकदम जागिर खुवाउनु साथ दिन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ लामो छ। जति हाई लेभलमा पढ्दै जानुहुन्छ इङ्ग्लिस भाषाको आवश्यकता त्यति धेरै खुर्किँदै जान्छ है। त्यो हुँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज एकदम हाई गर्नुहोस्, अल्छी गर्नु भएन है। यसलाई मजाले पढेर आउनु पर्यो। आज के गर्छौँ हामी? Okay, so thank you so much everybody. I really enjoyed the class with you. भोलि थप ऊर्जाको साथ आउनु होला। आज अलिकति बोल्न तपाईँले अलिअलि अल्छी गर्दै हुनुहुन्थ्यो, भोलि त्यस्तो नगर्ने, भोलि सबैजना पार्टिसिपेट गर्ने। And I would like to wish you all good night and नमस्ते।